सम्पूर्ण साथीहरूमा नमस्ते, ह्याप्पी तिहार भन्न चाहन्छु अनि ह्याप्पी भाईटिका सबैजनालाई, देश विदेश कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सबैजनालाई ह्याप्पी तिहार, ह्याप्पी भाईटिका। साथी हो, मेरो तिहार चाहिँ सुरु हुँदैछ। दुईजना दिदी, काइँली दिदी र एकदम सबैभन्दा सानो कान्छी दिदी को हातबाट चाहिँ 8 वर्षपछि टिका लगाउन जाँदैछु। दिदीहरूले चाहिँ के अरे धुप बाल्दै हुनुहुन्छ, दियो बालिसक्नु भएको छ र यस्तो खालको टिका लगाउँदाखेरि चाहिँ ढाका टोपीमा एकदम सुट गर्छ। म ढाका टोपी लगाउन जाँदैछु, तर यस्तो बेलामा चाहिँ दिदीहरूले लगाइदिएको टोपी चाहिँ लगाउनु हुन्न होइन
नराखेको।
के अरे, त्यस कारणले चाहिँ यो चाहिँ मेरै टोपी हो है, यो टोपी लगाउँछु। यहाँ दिदीहरूले दियो बालिसक्नु भएको छ। अब यहाँ गिलासमा फुलहरू होइन, त्यसपछि अम्खरोमा, त्यसपछि मालाहरू, टिकाहरू, त्यसपछि दुई म ठ्याक्क सेन्टरमा छु।
अब टिका लाउने
दुईवटा गिलासले मलाई ट्याक्क छेउछेउमा राखेको छ, बिचमा दियो छ, माला छ। ओके, धेरैजना साथीहरू विदेशबाट हेर्दै हुनुहुन्छ होला, नेपालबाट हेर्दै हुनुहुन्छ होला। दिदीले चाहिँ सुरु गर्ने लागेको छ मलाई टिकाको लागि, सप्तरङ्गी टिका सायद। ल सुरु गर दिदी, के के गर्नुपर्ने हो होइन।
एउटा मात्रै
दिदी चाहिँ घुम्दै हुनुहुन्छ सायद। दुईजनाले हो कि एकै पालो पालो हो?
होइन, एक दिदीले मैले मात्रै अब बन्धन बाँधिदिएपछि।
ए दिदीले पर्दैन, अब सानो दिदीले चाहिँ टिका मात्रै लगाए हुन्छ होइन। यो चाहिँ बन्धन बाँधेको हुन्छ,
मलाई बाँध्नु।
यो चाहिँ बन्धन बाँधेको भन्दै हुनुहुन्छ मेरो रक्षाको लागि। आज बेलुका यमराज लिन आउँछ होइन, यमराज आउने धरतीमा, त्यस कारणले चाहिँ यमराजले चाहिँ मेरो छेउछेउ नआओस् भनेर चाहिँ यो चोखो पानीले चाहिँ बन्धन बाँधिसकेको छ।
बन्धन बाँधेको
मेरो यो काइँली दिदी हो। मेरो भ्लगतिर मैले काली भान्जा काली भान्जा भन्छु नि, हो त्यो काली भान्जाको चाहिँ मम्मी हो मेरो दिदी है। काली भान्जा मेरो आफ्नै भान्जा हो, भेनातिर गएर कालो भएको, त्यही भएर काली काली भन्छ। दिदीतिर हामीतिर गयो भए अलिक गोरो गोरो हुन्थ्यो।
हामी त्यो त नभए।
हुन त अब म पनि कालै छु।
भाईटिका सुरु भयो है।
ल ओके,
ल अब भाईटिका सुरु भयो। चिसो पानी हाल्ने सानो पानी
ऊ त्यो दियोले घुमाएँ।
कति बजे दिदी?
11:30 भयो होला।
11:30 बजी।
लगभग 11:15देखिको सायद छ कि होइन, लगभग हाम्रो चाहिँ सुरु भइसकेको छ साथी हो। टाइममा राम्रो समयमा सुरु भइसकेको छ।
अन्त फेरि एउटा
दिदीले चाहिँ यसरी टिका लगाउनको लागि चाहिँ आफ्नो आफ्नो रङमा एउटा एउटा सिङ्गल सिङ्गल यो टिका लगाउन सजिलो हुन्छ।
दियो घुमायो है।
ओके ल दिदी।
रक्षा गरौँ, यमराजले छुन नसकोस्। ल यी बिसरै पातलो छ नि है नानी, बोचो छ।
सेतो चाहिँ पातलो भएछ भन्नुभएको छ दिदीले।
पिठामाले
ल सुरु भयो टिका निधारमा।
लामो लगाइदिए, त्यही माथि अनि सब सब आफू लाग्ने। ए बसेन चाहिँ के है,
त्यही त नि, तेलमा बस्छ
ठिक छ, निधारमा तिमीहरूको हातको टिका परे भयो भने बसे नि नबसे नि।
टिका चाहिँ बस्छ कि टक्कै भाइटिकै रातो।
ओके,
त्यसमाथि कुनमा आयो, त्यसमा
8 वर्षपछि, लगभग 8 वर्षभन्दा नि बढी भइसक्यो दिदीहरूको हातबाट टिका नलाएको।
हातले औँलाले यस्तो यस्तो गऱ्यो भने छ्याप छ्याप हुन्छ क्या, ठुलो हुन्छ दिदी।
भाइटिका रङ्गिन टिका है, भाइटिकाको रङ्गिन टिका है।
6 वर्ष, 6 वर्ष जति चाहिँ म विदेश बसेँ, त्यसपछि नेपाल आइसकेर पनि पोहोरको टिका चाहिँ लगाउन पाएन। दसैँ तिहार चाहिँ पोहोर हामीले मनाउन पाएन। त्यस कारणले यसपालि चाहिँ धुमधाम तरिकाले दुईजना दिदी, मेरो दिदीहरू थुप्रैजना हुनुहुन्छ, तर अहिले टिका लगाउने पाएको चाहिँ दुईजना दिदीसँग, बाँकी अरू दुईजना दिदी चाहिँ जुठो परेको छ नमिलेको कारणले।
टिका लाउनु पाएको दुइटा है।
यसको बारेमा विस्तृत रूपमा पछि नै बताउने छु। अहिले खुसीको दिनमा, रमाइलोको दिनमा, भाइटिकाको दिनमा टिकाकै कुरा गरौँ। अब पिङ्क कलरको
सिधा लगाएछ कि मैले त तँलाई ठाउँ पनि नराखेको
होइन, म त्यही माथि लाउँछु। अब त्यही रातो मुनि होइन, त्यही माथि लाउँछु, रातो मुनि लाउँछु।
दुई लाइन बनाइनु हुन्छ नि त नत्र। ए ल ल,
यहाँ ऊ भएन नि त।
हो तेल छोप। दिदीहरूलाई चाहिँ मैले तपाईँ चाहिँ भन्दिनँ है, तिमी भन्छु। अन्जु दिदीलाई झन् त नै भन्छु कहिलेकाहीँ।
ल आहा कति राम्रो भयो मेरो भाइको निधारमा। कुन कुन हो मेरो
दिदीभाइहरूमा तपाईँहरू धेरै जसोले युज गर्नुहुन्छ होला, तपाईँ त युज गर्दैन होला है। तपाईँहरूलाई आफ्नै दिदीबहिनीमा चाहिँ त तिमी चाहिँ भन्छ होला है।
तेरो नाकमा
यो रातो रङ अलिकति चुहेर नाकमा लागेको छ दिदी, हल्का रातो रातो जस्तो देखिरहेको छ।
थोरै यसरी।
ओहो दिदीको चिनो होइन, होस् होस्, लाग्दियो लाग्दियो।
ल यो माला खै कुन हो? मलाई यो हो एककाले बनाइदियो,
ल दिदीले चाहिँ मलाई यो उपहार दिनुभएको छ। दिदीले माला लगाइदिनु भयो।
एककाले बनाइदियो।
एक काँधे ए यस्तो
यसरी।
अहिले क्रस चाहिँ।
ल दिदीको सानो दिदीको आउँछ। ल किन
ल पका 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 पका।
ढोक्नु परेन।
अँ त नि
बत्ती छ कहाँ ढोक्ने हो?
ल तैँले समय देखाइदिए।
मुढामाथि राख्ने नउठ्न, म यो साथ थिएँ नि त। म यो किन?
होइन त्यो सार्नु पर्दैन, म यतै सर्ट यता यतापट्टि आउँछ, यतापट्टि
अलि
ल खुट्टा पनि कति राम्रो छ है, ढोक्नु थाल्छ। अहिले हामी दिदी बहिनी भने टिका लाउनुपर्छ।
म त तल आमाजीको हातबाट पनि लाउनु जानु होला नि।
म उचालिदिन्छु, म उचालिदिन्छु। ल ल ल बस। ल मेरो भाइले ओहो 8 वर्षपछि टिका लाउनु पाएको मेरो भाइले मेरो हातबाट।
सानो दक्षिणा। ल ल ल, अब काली दिदी सकियो।
सानो दिदी आयो।
अब सानो दिदी,
ल सानो दिदी जाऊ।
अब सानो दिदीको पालो।
पारिदिनु पऱ्यो।
अब
मेरो भाइलाई रक्षा गरिदिनु, मेरो भाइलाई कुनै दुःख कुष्ठ केही नलाओस्, रोग व्याधिलाई सबै सन्चो बनाइदिनु। मेरो भाइलाई के हो, मेरो भाइले आँटेको परेको कुरा सबै पुर्याइदिनु।
मेरो भाइको त्यो अजमरी भएको पिनास पनि लैजाऊ भन्दैन,
मेरो भाइको त्यो अजमरी
मेरो अरू सब चाहिँदैन, यो नाकको समस्या चाहिँ आउट भयो हुन्छ।
पिनास रोग सबै हटाइदिनु।
अजमरी पिनास हो कि यसको। मेरो पनि त्यस्तै भयो झन्।
पिनास त होइन, एलर्जी भन्छ कि।
तेल त त्यो त छोपेको
ए हो,
सबै उ भएछ।
ए ल ल केही छैन।
टिका चाहिँ अब त्यही माथि माथि लगाइदिनु,
फेरि तेल लाग्यो क्या कानतिर पनि।
ढिल ढिल टिल्की होस् न।
ल ल ल, तपाईँहरूकोतिर चाहिँ अब यो भन्दा नि अलिक फरक तरिकाले लगाउने तरिका नि हुनसक्छ साथी होइन। हाम्रोतिर चाहिँ यस्तो तरिकाले लगाउँछ दिदीहरूले,
त्यो सेतो पनि नमुना लगाइदियो है, नमुना मात्र लगाइदियो।
नमुना मात्रै।
छोपी छ रहेछ है।
त्यही त झन् त्यो अर्को कलर मिसिएछ क्या त्यहाँ,
त नि
नमुना मात्र लगाइदियो,
सेतो देखेर टप्पै सेतो है।
नदेखेको झन् त्यो पोखिएछ कि अर्को कलर त्यही माथि।
ठिकै छ।
म त पिठो राख्यो होला भनेको, पिठो
म त यही छ भनेर नराखेको त, त्यो दुइटा फुटाएको होइन, दुइटा।
दुइटै फुटा फुटाउने। ए
बेलौती खाएर बसेको तिनवटा बिहान बिहान।
ठिक्क समयमा टिका लगाएर भ्याउने भयो है हामीले।
अब कुन हो हरियो?
होइन यो कलर लगायो नि त नि, त्यो हरियो माथि
होइन, हरियो लगाएकै छैन क्या दिदी।
त्यहाँ हरियो हरियो होला त त्यो।
के त ऊ त्यहाँ हरियो माथि लगाउँछु नि, रातो नि लाग्यो क्या। अब के लगाएको तैँले? पिङ्क कलरको है, मेटेछ क्या यसको टोपीले पहिलातिर त।
ए बेसरी माथि लगाएछ।
नाकमा टाङ्गिने
केही छैन।
कस्तो फुकु फुकु गरे हो क्या।
दिदीको टिका पनि सकियो। दुईटा माला क्रस
कति राम्रो देखेको हो।
कति हो झिल्के देख्यो होला अब। यहाँ फुल सिरा छ कानमा।
अनि तैँले सिरियान राखेको फुल कहाँ राखेको त?
कता गएछ गएछ त।
हाल्यो तैँले टुकुरी।
केसमा हालेछ।
एक ठाउँमा होला।
छैन।
यो भयो नि होला हालिदियो।
फुल सिरियालिन्छ।
एकपट्टि मात्रै।
एकतिर।
एकतिर एउटा दिदी कि अर्कोतिर अर्को
अर्कोतिर अर्को।
यिनले छोरी।
ओके।
आहा झिल्के। यी झर झर झर।
ल भयो भयो पर्दैन।
तेल धेरै हालेछ कि यहाँ। त्यो कानमा थोरै लाउनु।
एकछिन त राख्नु।
ल।
खाइन्जेल त राख।
आया। ल दिदीको तर्फबाट उपहार पनि आइपुग्यो। दिदीले के उ गरे होला यति धेरै टिका भए भए हुन्थ्यो। ल यता आऊ दिदी, ढोक्नु।
उचालिदिन्छु म।
पर्दैन, त्यहीँ राख। ल ए टोपी खस्यो। ल दिदी पछि।
बिहा हो बिहा।
टोपी लगाइदियो दिदी, यो टोपी उ नहुने गरी।
यसको टोपी ठुलो भएको हो कि?
सानो भएको। जुठे जुठे जस्तो देख्ने गरेर लगाइदिएको पछाडि।
यो जुठे।
फिल्मको जुठे जस्तो देख्ने गरेर।
या फेरि टिका त ख्वासै गरे।
ए हो र?
तल लाउने रहेछ के?
मैले त तल लाउँछु टोपी। ल ल।
फिल्मको जुठे जस्तो देखेर यहाँ त।
लागिसक्यो। फुपू फुपू आउनुभयो? दिदीले चाहिँ मेरो लागि खानाको परिकार ल्याइसक्नु भएको छ, सेल, मासु, साग अझै आउँदैछ। दिदीले अब उता के अरे राख्नुभयो मलाई
खानपिनको व्यवस्था भयो।
सेलहरू ल्याइसकेको छ भने दिदीले बियर ल्याउनु भएको छ। म बियर खान्न भनेको होइन, अलिकति चाख्ने भन्नुभएको छ।
चाहिँ खान्छ ढिकाएको छैन क्या?
रक्सी नै नखाने भन्ने त होइन, खाने त खाइन्छ, तर नाकलाई चाहिँ प्रब्लम हुन्छ भनेर मैले चाहिँ नखाएको होइन। आधी मात्रै दिदी है, आधीको आधी।
पखान म आफै हाल्छु नि।
आधीको आधी। अब बाँकी चाहिँ तिमीहरू खाऊ है। ल भयो, ल भयो।
पखान पका पका।
भयो कि?
दिएन खानु भनेर
यहाँ अहिले अहिले राम्रो छ नाक, अनि फेरि भरेदेखि सिँगान फाल्दा फाल्दा हैरान हुन्छ अनि।
घाँस आयो कि? घाँस आयो कि अनि?
यस्तो रक्सी चिजहरूमा त खा खा भन्ने होइन के?
गाजै गाज भएर।
ल भयो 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 दिदी, अहिले थपाउँ ल।
आया खाने मान्छेले खा खा भन्ने।
ल बियर आउँदै गर्छ होइन।
गाजै गाज भयो कि।
सुरुमा सेल।
दुध खाने?
बियर किन्न ल्याएको।
ल तिमीहरू पनि खाऊ दिदी, सँगै बसेर सँगै बसेर तिमीहरू पनि बस त, सँगै बसेर लिए है।
अनि कहाँ राखेर? दुध खाने? दुध तताइदिउँ।
अब बियर र दुध कहाँ सँगै खान्छ?
होइन।
अहिले पछि पछि ए यता दिदी झिलमिलेहरू पनि बनाएर दिदीहरूले।
अहिले पछि। झिलिङ्गा कहाँ झिलिमिली?
झिलिङको मैले यसो धेरै त्यति धेरै खाँदैन, थोरै थोरै मात्रै हालिदिएँ।
खाँदैन।
ओके बियर खायो ल साथी हो। चेस।
एउटा एउटा खाला।
एउटा झिलिङ्गा अनि अरू त्यो खतरा फुल त्यही।
खाँदा खाँदा मिठो हुन्छ। ल भयो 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 दिदी, भयो दिदी। यसो साथीहरू, दिदीहरूले चाहिँ अब ओखर फोर्ने रे, मैले नदेख्ने गरेर घर बाहिर सङ्घारमा फोर्ने हो।
पापा नि
यमराजको टाउको फोर्ने भन्न।
ए यमराजको टाउको फोर्ने रे यो ओखरकोले।
खोल्ला।
ओके। हाम्रो भेनाजु टिका लगाएर आइसक्नु भएको छ, भुपु वडा अध्यक्ष र हाम्रो चाहिँ अहिलेको वडा नम्बर 14 को वडा सदस्य प्रतिनिधि भनौँ मोहन दाजु, मोहन थापा दाजु पनि टिका लगाएर आइसक्नु भएको छ। सुटबुट टल्काएर। दाइ कहाँबाट लगाएर आउनुभएको?
मैले चाहिँ कालामार
रुम्सी पुगेर आउनुभएको?
रुम्सी दिदी, रुम्सी।
ए दिदी रुम्सी पुग्नु भएको छ? ए भेनाजु रक्सी हो कि के हो यो?
यो तातो पानी।
ए ल, हरिबहादुरले पहिला पहिला अलिअलि रक्सी खानुहुन्थ्यो, आजभोलि चाहिँ फेरि ग्यास्ट्रिकले गर्दा केले गर्दाखेरि छोड्नु भएको छ। तातो पानी बाहेक केही खानुहुन्न है। साथीहरू, टिका सिका लगाइसकेको छ, ओखर सोखर फुटाएर खाइ पनि सकेको छ, अनि अलिअलि बियर पनि खाइसकेको छु, खानपिन पनि हुँदैछ, सेलरोटी खाँदैछु। तिहार पनि, तिहारको भाइटिकाको 8 वर्षपछिको दिदीहरूको हातबाट लगाइसकेको छु। एकदमै आनन्द महसुस भएको छ, आनन्द रमाइलो खानपिनमा, अनि अलिअलि बियरको सनक पनि चढेको छ, छुट्टै किसिमको फिल भइरहेको छ, आनन्द लागिरहेको छ साथीहरू। यसपालिको भाइटिका एकदमै आनन्द हो। तपाईँहरूको पनि यस्तै सुखमय होस्। विदेशतिर साथीहरूले हेर्दै हुनुहुन्छ भने यस्तै भिडियोबाट आनन्द लिनु होला। नेक्स्ट इयर आएर चाहिँ फेरि भाइटिका लगाउनु होला आफ्नो दिदीबहिनीबाट साथीहरूलाई भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। ह्याप्पी तिहार, ह्याप्पी भाइटिका, नमस्ते, बाई।